Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
होइन, अनि मलाई चाहिँ कस्तो कस्तो फिल हुन्थ्यो भने अलिकति डर पनि लाग्थ्यो कि, किनभने अब केही थाहै छैन होइन, अब एक्टिङ कोर्स मात्रै लिएको अनि फर्स्ट टाइम मुभी गर्दैछु, त्यो पनि डेब्यु, त्यही माथि दया दाईसँग अब कस्तो मनमै हुन्छ नि, खुसी पनि थिएँ, त्यही माथि नर्भस पनि थिएँ है। अनि मामाहरू सबैजनालाई देखिरहेको, अब मुभी के अरे टिभीहरूतिर हेरिरहेको देखिरहेको, अनि त्यसपछि फर्स्ट टाइम लाइभ देख्दाखेरि त अब के भन्ने भन्ने लाइक म त्यो भन्नै सकिरहेको छुइनँ क्या, त्यति खुसी थिएँ कि म। अनि अब त्यहाँ गइसकेपछि चाहिँ के हुन्छ भने अब कसरी गर्ने हो के गर्ने हो भन्ने कुरा केही थाहा थिएन। तर त्यहाँको यो टिम चाहिँ यति रमाइलो यति राम्रो, त्यो दिमागमा त्यो हुन्छ नि लाइक अब के गर्ने अब यसपछि के गर्ने भन्ने कुरा त्यो माइन्डमा आउँदै आउँदैन क्या, त्यस्तो सपोर्टिभ भइसिन्थ्यो क्या सबैजना। अनि म सबैजनालाई thank you so much भन्छु होइन, मोक्षे मामा र डिबी मामालाई, यसले चाहिँ यतिसम्मको गर्न सक्छ है भन्ने एउटा बिलिभ राखिदिनु भएकोमा thank you मामा। अनि सबै एन्टायर टिमलाई चाहिँ म thank you so much भन्न चाहन्छु, जुन तरिकाले मलाई सपोर्ट गरिस्यो, जुन तरिकाले यस्तो हो यस्तो होइन भनिस्यो, सबै त्यही अनुसारले गरिस्यो होइन, त्यसको लागि चाहिँ thank you so much. र सबैजनालाई म thank you भन्न चाहन्छु। म अहिले नाम सबैजनाको लिन सक्दिनँ, तर सबैजना यो दयारानीको एन्टायर टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। एन्ड मेनली मेरो फ्यामिली होइन, without them I think I would not be here standing in front of you guys. So yeah, that's it.
सञ्चारकर्मी साथीहरू सबैमा नमस्ते। अनि मैले मान्नुपर्ने दाईहरू, समकालीन साथीहरू, खास चाहिँ दयारानीको आज रिलिज डेट घोषणा होला र टाइटल पनि पोस्टर पनि सबै 10 गते यो चलचित्र चाहिँ तपाईँहरूमाझ आउँदैछ। दयारानीको विषयमा मैले भन्दा मौच्छे दाइले बढी भन्नुहोला। यो सिनेमाको कथा चाहिँ मलाई आजभन्दा झन्डै 1.5 वर्ष अगाडितिर सुनाउनु भएको थियो अनि मलाई एकदमै मन पर्यो, एकदमै लोभ लागेको थियो। अनि त्यति बेला मत्स्य दाइले भन्नुभयो, तपाईँको टाइम अनुकूल मिलाएर यो सुटिङ गर्नुपर्छ भन्नुभएपछि मलाई कथा सुन्न र कमेन्ट गर्नको लागि मात्र होइन रहेछ, मलाई खेलाउन पनि रहेछ सुनाउनु भयो भनेर खुसी भएँ। अनि त्यति बेलाको समय, यो अस्तिको समय हामीले निकाल्यौँ र हामीले अस्ति सुटिङ गऱ्यौँ। यो चाहिँ हामी हाम्रो समाजभित्र विशेष गरेर हामी हाम्रो आआफ्नै कथाहरू हुन्छन्, त्यसैभित्रको एउटा सुन्दर कथा छ यसभित्र। अनि त्यसमध्येमा मैले मत्स्य दाइले जहिले भनिरहने टाइटल चाहिँ अलिक मलाई चाहिँ भन्नै अप्ठ्यारो अप्ठ्यारो लागिरहने खालको यो लागिरहेछ दाइ भन्नुभयो। अनि भनिरहन्थेँ मैले, अनि दाइले मलाई भनिरहन्थ्यो, मलाई चाहिँ किनभने मेरो नामसँग जोडिएको जस्तो लाग्थ्यो र त्यो अप्ठ्यारो हो, तर यो त्यो होइन। अहिले नै स्पष्ट भन्न चाहन्छु, दाइले मलाई साह्रै सुन्दर नाम, यसको कारण गुरुङ कम्युनिटीभित्र जसरी एक दयालु स्वभाव, मान्छेको स्वभाव अनुसार उनीहरूलाई नाम दिने चलन छ, त्यही स्वभाव अनुसार अथवा त्यो नामहरू हुँदै जाँदाखेरि एक यस्ता स्वभावका युवतीलाई भनिने नाम हो त्यो, र युवतीको एउटा कथा पनि हो। त्यस कारणले यो सिनेमाको कथा र नाम एकदमै सुन्दर लाग्यो। हिजोसम्म पनि मैले दाइलाई भनिरहँदा हिजो पनि दाइले चाहिँ नै योभन्दा उत्तम नाम नभेटिएन, नभेटिने, मलाई पनि त्यो बडा गजब लाग्यो। र अलिकति अप्ठ्यारो परिरहने चाहिँ त्यही हो कि सबैलाई शङ्का हुने, अनि त्यसमा चाहिँ मलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। तर साँच्चीकै सुन्दर यो नाम जुराउनु भएको छ, जो अघि अर्जुन दाइले पनि भन्नुभयो कि मत्स्य दाइ चाहिँ लामो समयदेखि गुरुङ भाषा संस्कृतिमाथि काम गरिरहनु भएको छ, त्यस सिनेमाभित्र काम गरिरहनु भएको हुनाले धेरै कुराहरू उहाँबाट सिक्ने मौका पाएँ। र त्यो कुरा मैले मात्रै होइन, आम मान्छेहरूले पनि त्यहाँभित्रका कथाहरू अलिकति देख्न पाइयोस्, सुन्न पाइयोस् भनेर पनि यो कथा गर्नको लागि म लालायित थिएँ। हुन त यो सरसर्ती हेर्दा दाइले जसरी पहिला गुरुङ संस्कृति अथवा गुरुङ कम्युनिटीभित्रैको सेरोफेरोमा बसेर सिनेमा बनाइरहनु भएको थियो, त्योभन्दा त्यहीभित्र पनि तर त्यसलाई टच मात्रै गर्नुभएको छ। तर त्यो चिज पनि अझै भएदेखि मलाई चाहिँ लोभ लागेको थियो। त्यति गहिरो रूपमा चाहिँ दाजु जानुभएको छैन। सायद मैले खेल्नाले हुनाले होला, मतलब कि राईले एउटा गुरुङको कथामाथि खेल्दाखेरि अलिक न्याय गर्नु नसकिने डरले पनि दाइले मलाई जोगाएर पनि दिनुभएको होला। यसको लागि धेरै धेरै धन्यवाद। र मसँगै अरू हामी रेगुलर काम गर्ने साथीहरू थियौँ, जस्तो कि विजय र मैले धेरै सिनेमाहरूमा काम गरिसकेका छौँ। अनि दियासँग पनि मैले सायद चारवटा जति सिनेमा, चारवटा कति सिनेमामा काम गरिसकेँ। श्रीषा जो चाहिँ नि पहिलोपटक सिनेमामा काम गरी, मतलब राजनजीसँग मेरो गीत सङ्गीतको कुरा गर्दा उहाँ र मेरो लामै सम्बन्ध छ।
उपस्थित हुनुहुन्छ भने यहाँ अगाडि आइदिनु होला। र त्यस्तै यस चलचित्र दयारानीको कार्यकारी निर्मातामा।
मित्रहरू, यो दयारानी चलचित्र चाहिँ हामीले जेठ 10 गते प्रदर्शनमा ल्याउने तयारी गरेका छौँ। चलचित्रको विषयमा हाम्रो कलाकार मित्रहरू, निर्देशक साथीले केही कुराहरू भन्नुहुनेछ। तपाईँहरू यहाँसम्म उपस्थित भइदिनु भएकोमा चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। यस चलचित्रका।
होइन। अनि मलाई चाहिँ कस्तो कस्तो फिल हुन्थ्यो भने अलिकति डर पनि लाग्थ्यो कि, किनभने अब केही थाहै छैन होइन। अब एक्टिङ कोर्स मात्रै लिएको अनि फर्स्ट टाइम मुभी गर्दैछु, त्यो पनि डेब्यु, त्यही माथि दया दाईसँग अब कस्तो मनमै हुन्छ नि, खुसी पनि थिएँ, त्यही माथि नर्भस पनि थिएँ है। अनि मामाहरू सबैजनालाई देखिरहेको, अब मुभी के अरे टिभीहरूतिर हेरिरहेको देखिरहेको, अनि त्यसपछि फर्स्ट टाइम लाइभ देख्दाखेरि त अब के भन्ने भन्ने लाइक म त्यो भन्नै सकिरहेको छुइनँ क्या, त्यति खुसी थिएँ कि म। अनि अब त्यहाँ गइसकेपछि चाहिँ के हुन्छ भने अब कसरी गर्ने हो के गर्ने हो भन्ने कुरा केही थाहा थिएन। तर त्यहाँको यो टिम चाहिँ यति रमाइलो, यति राम्रो, त्यो दिमागमा त्यो हुन्छ नि लाइक अब के गर्ने, अब यसपछि के गर्ने भन्ने कुरा त्यो माइन्डमा आउँदै आउँदैन क्या, त्यस्तो सपोर्टिभ भइसिन्थ्यो क्या सबैजना। अनि म सबैजनालाई thank you so much भन्छु होइन, मोक्षे मामा र डिबी मामालाई, यसले चाहिँ यतिसम्मको गर्न सक्छ है भन्ने एउटा बिलिभ राखिदिनु भएकोमा thank you मामा। अनि सबै एन्टायर टिमलाई चाहिँ म thank you so much भन्न चाहन्छु, जुन तरिकाले मलाई सपोर्ट गरिस्यो, जुन तरिकाले यस्तो हो यस्तो होइन भनिस्यो, सबै त्यही अनुसारले गरिस्यो होइन, त्यसको लागि चाहिँ thank you so much. र सबैजनालाई म thank you भन्न चाहन्छु। म अहिले नाम सबैजनाको लिन सक्दिनँ, तर सबैजना यो दयारानीको एन्टायर टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। एन्ड मेनली मेरो फ्यामिली होइन, without them I think I would not be here standing in front of you guys. So yeah that's it होइन। अनि मलाई चाहिँ कस्तो कस्तो फिल हुन्थ्यो भने अलिकति डर पनि लाग्थ्यो कि, किनभने अब केही थाहै छैन होइन। अब एक्टिङ कोर्स मात्रै लिएको अनि फर्स्ट टाइम मुभी गर्दैछु, त्यो पनि डेब्यु, त्यही माथि दया दाईसँग अब कस्तो मनमै हुन्छ नि, खुसी पनि थिएँ, त्यही माथि नर्भस पनि थिएँ है। अनि मामाहरू सबैजनालाई देखिरहेको, अब मुभी के अरे टिभीहरूतिर हेरिरहेको देखिरहेको, अनि त्यसपछि फर्स्ट टाइम लाइभ देख्दाखेरि त अब के भन्ने भन्ने लाइक म त्यो भन्नै सकिरहेको छुइनँ क्या, त्यति खुसी थिएँ कि म। अनि अब त्यहाँ गइसकेपछि चाहिँ के हुन्छ भने अब कसरी गर्ने हो के गर्ने हो भन्ने कुरा केही थाहा थिएन। तर त्यहाँको यो टिम चाहिँ यति रमाइलो, यति राम्रो, त्यो दिमागमा त्यो हुन्छ नि लाइक अब के गर्ने, अब यसपछि के गर्ने भन्ने कुरा त्यो माइन्डमा आउँदै आउँदैन क्या, त्यस्तो सपोर्टिभ भइसिन्थ्यो क्या सबैजना। अनि म सबैजनालाई thank you so much भन्छु होइन, मोक्षे मामा र डिबी मामालाई, यसले चाहिँ यतिसम्मको गर्न सक्छ है भन्ने एउटा बिलिभ राखिदिनु भएकोमा thank you मामा। अनि सबै एन्टायर टिमलाई चाहिँ म thank you so much भन्न चाहन्छु, जुन तरिकाले मलाई सपोर्ट गरिस्यो, जुन तरिकाले यस्तो हो यस्तो होइन भनिस्यो, सबै त्यही अनुसारले गरिस्यो होइन, त्यसको लागि चाहिँ thank you so much. र सबैजनालाई म thank you भन्न चाहन्छु। म अहिले नाम सबैजनाको लिन सक्दिनँ, तर सबैजना यो दयारानीको एन्टायर टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। एन्ड मेनली मेरो फ्यामिली होइन, without them I think I would not be here standing in front of you guys. So Yeah, that's it.